यो दुई दिनको लीला हो क्या, यो हो दुई दिनको लीला। यस्ताका तमासाहरू देखेर कसले नचाहेको छ कठपुतली, त्यही देखेर म अँध्यारो मुख लाएर बस्छु। यो देश बनाउन हिँडेको हुँ म आफै जेनजी हुँदा, जेनजी उमेरमा भर्खर टेकेका थिएँ, 14 वर्षको उमेरमा त्यहाँदेखि हिँडेको। अनि म चाहिँ नि लत्रिएर अँध्यारो मुख लाएर हिँड्छु। शाहीको पनि देखेको छु, 14 वर्ष जेल पनि देखेको छु, नेल हत्कडी लगाएर गोलघरभित्र बसेको पनि याद छ मलाई। यस्ता अनेक मैले झेलेर आएको छु। फेरि पनि मलाई दुःख कष्ट झेल्न कुनै गाह्रो छैन। देशप्रतिको मेरो इमान र समर्पण भाव कुनै दुःख दिने, कसैलाई कसैले दुःख दिँदैमा कुनै कमी हुँदैन, त्यो म स्पष्ट राख्न चाहन्छु। अनि पासपोर्ट रोक्का, म बिमारी छु, मलाई नेपालमा नहुने खालको बिमारी भयो भने म बाहिर जानुपर्छ। अनि जानुपर्ने बेलामा रोका गर्नु नि, म त गोप्य रूपमा लुकेर त जान्न त, त्यति बेर रोका गरे भयो नि। मेरो 96 वर्ष लाग्दै हुनुहुन्छ बुवा, अब एक महिना पनि छैन, 96 वर्ष लाग्दै हुनुहुन्छ, 95 पुरा गर्नुभयो। उहाँ बस्ने घर जलाइयो। मेरो हजुरबा हजुरआमाले 125 सवा सय वर्ष अगाडि बनाएको घर कोही मान्छे बस्दैन थियो, त्यो घर जलाइयो। मैले 23 वर्ष अगाडि बालकोटमा घर बनाउनका लागि झापामा एउटा घर बनाएको थिएँ, त्यो 20 लाखमा 23 वर्ष अगाडि बेचेको। 23 वर्ष अगाडि बेचेको घरमा आगलागी भयो। 23 वर्ष अगाडि बेचेको घरमा परापूर्वकालमा म बस्थेँ त्यहाँ।